देशभित्र सुनखानी भएको र त्यसलाई उत्खनन गर्नुपर्ने चर्चा बेला बेला चल्ने गर्छ। अहिलेसम्म भने सुनखानी भएको ठाउँको पहिचान हुन सकेको छैन। तर त्रिशुली नदी किनारमा बोटे समुदायले भने पुस्तौंदेखि बालुवामा सुन खोज्दै आएका छन्। सुन खोजेर जीविका चलाउने बोटे समुदायको जीवनस्तर भने पीडादायी छ।
त्रिशुली नदी किनारमा बोटे समुदायका सदस्यलाई बालुवा चाल्न भ्याइ नभ्याइ छ। बालुवामा सुन खोजेरै दशैं मनाउने सोचाइमा रहेका बोटे समुदायलाई सोचे जस्तो भने भएको छैन। किलोको किलो बालुवा चालेर एक दुई लाल सुन निकाल्न पनि उनीहरूलाई सकस छ।
बाध्यताले नै गर्नु पर्यो यो त। अब तैँनी दुई चार पैसा हुन्छ कि भनेर घरबाट आइ हेर्नुहोस्, गण्डकी बढिराखेको छ। अब आज त्यो कामै नगरी बसियो हेर्नुहोस्, कोही कता कोही कता, अब खाना पनि धौधौ हुन्छ।
बालुवा धोएर सुन खोज्ने र माछा मार्ने उनीहरूको पुर्ख्यौली पेसा हो। रोजगारीको अन्य राम्रो विकल्प नदेखेपछि युवा पुस्ताले समेत पुर्ख्यौली पेसा छोड्न सकेका छैनन्।
अनि हाम्रो काम यही हो, गर्ने पेसा यही। यसरी अनि अब सुन पखाल्ने, यसरी धुने, माछा मार्ने, अनि त्यहाँबाट यति हाम्रो पेसा भनेको। अब जागिर सागिर केही पनि छैन। अब घर खेती अब भनेको अब थोरै थोरै छ। अब के गर्ने, बोटे जाति हो, अनि के गर्ने त नि, अनि यसरी दुःख सुख गर्नु त पर्यो।
बालुवामा जीवन खोजिरहेका उनीहरूको बसाइ पनि नदी किनारमै छ। दिनभर पानी खेलाउनु र साँझमा पनि बगरमै बस्नु उनीहरूको बाध्यता हो। दिनमा मुस्किलले एक लाल काँचो सुन निकाल्न सके पसलमा बेच्दा 700 रुपियाँ मात्रै हात लाग्छ। चिसोको कुनै प्रवाह नगरी सुन चालिरहने उनीहरूको जीवन कष्टकर नै छ। अप्ठ्यारो भए पनि घर खर्च चलाउन, बालबच्चाको लालन पालन र दुई चार पैसा जोगाउन उनीहरूले नदी किनारलाई माध्यम बनाएका हुन्।
ए दिनमा 200-400 हुन्छ एउटाको कमाइ पाइयो भने त्यो 400-500 हुन्छ एउटाको कमाइ, त्योभन्दा हुँदैन। ए हामीले अब 600-700 भन्दा दिँदैनन् लालको चाहिँ।
सुन निकाल्नकै लागि बोटे समुदाय असारदेखि असोजसम्म नदी किनारमै रहन्छन्। उनीहरू समूह मिलाएर त्रिशुली, कालीगण्डकी, मर्स्याङ्दी, बुढीगण्डकी लगायतका नदीमा सुन खोज्न पुग्छन्। हिउँदमा बढी चिसो हुने भएकोले भने उनीहरूलाई अन्यत्र रोजगारी खोज्नुपर्ने बाध्यता हुन्छ। ग्यालेक्सी फोकेका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।
छोराले चाहिँ पढाउनु भएको छ?